धेरै जाँगर चलेको हेर्नु त गाइजहरू, 8:15 भइसक्यो, हामी भर्खर भाटभटेनीबाट आएको। आउन साथ मैले गर्न आँटेको छु भाटभटेनी हल। ओके ल, धेरै गफ नगरिकन भिडियो लामो हुन्छ, त्यही भएर let's start Bhatbhateni haul from Oreo biscuit. ल, एक झोला ओरियो बिस्किट ल्याएको छौँ, हेजी गुरुको फेभरेट। अनि त्यस पछाडि नेक्स्ट डेटल, यो त चाहिहाल्यो ह्यान्ड वास होइन। डेटल प्राइस चाहिँ मेन्सन गरिनँ, प्राइस मेन्सन गरिबस्यो भने भिडियो लामो हुनसक्छ, कुनै कुनैको चाहिँ भयो भने भनिदिउँ ल। अनि यो चाहिँ थुक्पै खानको लागि हुन्छ क्या यस्तो टाइपको पनि। अनि किन सेम लाने भनेर दुईवटा टाइप्सको ल्याएको छौँ। अनि त्यस पछाडि टुथपेस्ट, यो चाहिँ मेरो फेभरेट टुथपेस्ट हो ल। अनि स्याम्पू चाहिँ अस्ति नै ल्याएको छ बहिनीले, त्यही भएर स्याम्पूभन्दा कन्डिसनर चाहिँ छिटो सकिन्छ, त्यही भएर एउटा एक्स्ट्रा कन्डिसनर ल्याइराखेको। त्यस पछाडि चाहिँ ओ नो, के लिक भएर गएछ त्यो उसको हो कि गाइज। यो चाहिँ यस्तो होला, यो डोरी हो, यसमा चाहिँ हामीले सक्सहरू सुकाउनुको लागि भनेर, किनकि यसमा त चिम्टी च्यापिराख्नु पर्दैन, यहाँ अलरेडी चिम्टी हुन्छ, त्यही भएर चाहिँ हामीले सानो सानो लुगाहरू सुकाउनुको लागि जस्तै सक्स अनि अब इनर गार्मेन्ट के भन्छ त्यस्तै त्यस्तै। यहाँनिर सबै डेटल हो कि स्याम्पू लागेछ है त। त्यस पछाडि फेरि अर्को यो बिस्कुट छ, यो गुड डे भन्ने बिस्कुट चाहिँ, यो चाहिँ बहिनीको चोइसमा ल्याएको। अनि नेक्स्ट पास्ता, हेजी गुरुको खाजाको लागि पास्ता। ल यहाँ पनि सब डेटोल लागेछ, डेटोल ए सही सब डेटोल लागेछ। अँ, यो चाहिँ चोको हेजी गुरुलाई बिहान बिहान दुधसँग खाएर स्कुल जानुको लागि सही हेर्नु त यहाँ सब डेटोल लागेको छ। अनि यो चाहिँ रहेको छ सुगर, चिनी, चिनी त जहिले चाहिराख्ने हो जसलाई पनि जति बेला पनि होइन गाइज। ओ झन्डै फुट्यो। कफी, एउटा कफी ल्याएको छौँ, कहिलेकाहीँ अब मान्छेहरू आउँदाखेरि पनि खुवाउन मिल्छ भनेर। त्यस पछाडि हाम्रो टिस्यु पनि सकिरहेको थियो, टिस्यु एउटा टोइलेटमा राख्छौँ, एउटा चाहिँ हाम्रो रुममा राख्छौँ, that's it. अनि ल्याएको छौँ साबुन, यो साबुन अब हामीलाई झन् झन् 2 महिना 3 महिना पुग्छ। अनि त्यस पछाडि नेक्स्ट योवाला दही खान मन लागेको थियो, दही भन्दा नि भाँडाको धेरै लोभ लागेको थियो, यो भाँडोको दही खाने, भाँडो चाहिँ धोएर राख्ने, that's why I bring this दही योगर्ट। अनि यो चियापत्ती, आज चाहिँ हामीले बट्टैवाला ल्याएको, यो असली मसला चियापत्ती, असली मसलावाला चाहिँ यो चाहिँ मिठो हुन्छ क्या चिया पनि। अनि ल्याएको छौँ अर्को साबुन, त्यो प्याकेटको भन्दा मलाई यही सजिलो लाग्यो, त्यही भएर मैले ल्याएको छु यस्तो टाइपको दुईवटा भाँडा धुने साबुन। त्यस पछाडि ल्याएको छौँ यो भीम, यो भीम चाहिँ बेस्ट हुन्छ है गाइज, देख्नु यहाँ, हेर्नु यहाँ बिपोलवाला लेखेको, यो चाहिँ ठुलोमा रहेछ सानोमा रहेछ, त्यही भएर दुईवटा ल्याएको। अनि त्यस पछाडि नेक्स्ट अलवेज हाम्रो फेभरेट सरफ, कति मिठो स्मेल आउँछ क्या अरूभन्दा नि लुगाहरू लाउँदाखेरि पनि, टाइटवाला सरफ। त्यस पछाडि छ यो पेन्टी लाइनर, बहिनीको पेन्टी लाइनर। अनि मस्किटोले सुत्न दिँदैन गाइजहरू, त्यही भएर चारवटा धुप पनि लिएर आएको। अनि यो लुगा धुने साबुन चाहिँ दुईवटा मात्रै ल्याएको छौँ, किन भन्दाखेरि अस्ति चारवटा ल्याएको जस्तो तस्तै थियो, त्यही पनि रिस्टक गरौँ न भनेर। अनि त्यस पछाडि अर्को छ मेन हामीलाई चाहिरहेको बेसार, टर्मेरिक, किनकि हाम्रो बेसार सकेर अब बट्टै खाली नै भइसकेको छ। बेसार बिनाको लाइफ हाम्रो के हुन्छ, खल्लो हुन्छ नि होइन, नुन र बेसार भनेको। मिक्स मसला पनि सकिन सकिन लागेको छ, त्यही भएर फिनेल, बिना दिदी फिनेल। अनि त्यस पछाडि हर्पिक, मलाई त हर्पिक सर्पिक सकेको थाहै हुँदैन क्या, किनकि प्रायः जसो टोइलेट सफा बहिनीले गर्छ उ नआउँदाखेरि, किनकि बहिनीले पो हर्पिक सकेको छ भनेर। अनि हर्पिक पनि ल्याएँ, अफकोर्स चाहिहाल्यो होइन झन् टोइलेटको लागि त। अनि आज माछा खाने प्लान थियो, अघि टन्न मोमो खाइरहेको छौँ, त्यही भएर माछा क्यान्सल भयो, भोलि बिहान खान्छौँ। अनि त्यही भएर माछा मसला पनि ल्याइराखेको हामीले। आमा ब्याकग्राउन्ड साउन्ड यति नोइज आएको छ हिजो र गुलीले गर्दाखेरि। अनि यो राखेको छौँ हामीले गार्लिक जिन्जरको paste, because we don't have mixture, त्यसैले हामीले ल्याएको छौँ पेस्टवाला यो गार्लिक जिन्जर। अनि यो छ दाल, दाल पनि छ छन चाहिँ, त्यही पनि मलाई चाहिँ रिस्टक गर्न मन लाग्छ क्या होइन, त्यस्तै हो मेरो बानी। अनि यो ल्याएको छौँ चिउरा, हिजो दही चिउरा खाने बेलामा चिउरा नभेटेर हामी कति ठाउँ डुलेर लिएर आयौँ, त्यही भएर एक्स्ट्रा चिउरा पनि ल्याइराखेको। अनि नेक्स्ट छ हेजीको फेभरेट केचप, गुरुले भन्दै यो धेरै हेजीले खाएर सकाउँछ। अनि त्यस पछाडि नेक्स्ट फास्ट निस्किन, फास्ट फास्ट निस्किन, यो टाइपको पप ल्याएछौँ हामीले ट्राई गर्नुको लागि। अनि हेजीले पनि लाने कि लाने भनेर ल्याएछ हामीले यो पप। त्यस पछाडि छ अर्को यो टाइपको पफ छ, यो टाइपको खजुरीको पफ चाहिँ दुईवटा ल्याएको छौँ। अघि किचिमिची भएर नि त सब ढुटेको, अब यसको त कामै छैन। अनि त्यस पछाडि नेक्स्ट we have nimki. Guys को कोले निम्की खानुहुन्छ? निम्की खानुभयो भने यो टाइपको खानु ल, एकदम मिठो हुन्छ यो निम्की, नमकिन लेखेको वाला चाहिँ। अनि नेक्स्ट यो चाहिँ बहिनीको चोइसमा हो, यो पुस्तकाली ल्याएको रहेछ उसले। अनि त्यस पछाडि ल्याएको छौँ अफकोर्स नुन त चाहियो, नुन बिना पनि हाम्रो के हुन्छ, जिन्दगी खल्लो हुन्छ अरे क्या, जिन्दगी भन्दा पनि तरकारी खाना के भन्नु जे what ever जे भए पनि। अनि त्यसपछि ल्याएको छौँ पेन्सिल फर हेजी गुलु।
अनि यिनीहरूले यस्तोवाला इरेजर ल्याएको छ भाटभटेनीबाट आफू आफूले चोइस गरेर। अनि यो चाहिँ बहिनीको खै के के ब्रसहरू राख्ने। मेरो क्यामेरा हलिरहेछ गाइज, प्लिज don't mind ल। अनि मैले एउटा चाहिँ एकदम मोस्ट निडेड ल्याएको क्या। यो के भन्दाखेरि त्यो हाम्रो प्यान हुन्छ नि नन स्टिकीवाला, तर स्टिकी चाहिँ स्टिकी नै छ, त्यही पनि नन स्टिकी प्यानमा चलाउने खालको यो के भन्छ यसलाई, सिलिकन टाइपको हुन्छ नि चलाउने हो, त्यो एउटा ल्याएको। मलाई अस्ति पनि चाहिरहेको थियो, किनकि त्यो मैले खाना चलाउने खाना पस्किनेले चलाइरहेको थिएँ, त्यो देख्नु भएको छ नि कुचेर कस्तो भइसक्यो, त्यही भएर मैले न्यू लिएर आएको छु यो पनि। अनि गुलुले यहाँ डेरी मिल्क कि डेरी मिल्क भनेर एउटा डेरी मिल्क, तर हेजीले गुलुले सेयर गर्नुपर्ने हुन्छ। अनि चुइगम चाहिँ हाम्रो लागि भन्दा हुन्छ, यो टु साइड टेप पनि चाहिरहेको छ, त्यही भएर लिएर आएको। अनि what next, अनि यहाँ ल्याएको छु किटक्याट। यो चाहिँ सानो सानोवाला छ क्या, ठ्याक्कै यो ठुलो भयो भने चाहिँ यिनीहरूले खाइसक्दैन होइन, यसो सानो सानोवाला चाहिँ ठिक्क ठिक्कको छ, त्यही पनि डेली त दिनु हुँदैन, समटाइम्स दिनुपर्छ यिनीहरूलाई, किनकि दाँत सब किराले खाइसकेको छ। अनि यहाँ छ मैले किटक्याट 5-6वटा ल्याएँ होला। अनि यो चाहिँ हेजी गुलुकै चोइसमा हो यो पिज्जालाई होइन त ओभनमा राख्नुपर्छ, हामीसँग ओभन छैन भनेको होइन, हेजीले चाहिँ युट्युबहरूमा हेरेर होइन त्यो प्यानमा पनि त्यो के के राखेर तताउन मिल्छ भनेर हेजीको चोइसमा होला गाइस। सकियो क्या सामान? ल सकिएछ यतिमै। अनि यहाँ पनि चुइङगम छ, के के छ, चुइङगम र किटक्याट, यस्तो चुइङगम दुइटा ल्याएको थियौँ। अनि हामीसँग छ म्याङ्गो, म्याङ्गो ल्यायौँ 4-5 केजी, 80 रुपियाँ केजी छ है गाइजहरू भाटभटेनीमा, किनकि अब म्याङ्गो हेजी गुलुलाई स्न्याक्स पनि हालिदिइराख्नुपर्छ नि त, अनि त्यही भएर। अनि हामीले कहिले कहिले लेमोनेड पनि बनाएर खान्छौँ, that's why. अनि त्यसरी यो चाहिँ डल्ले खुर्सानी बहिनीले चाखेर ल्याएको, अलिकति चाखेर त पिरो रहेछ भनेर नि हामीले यति ल्याएको छौँ। ल यति होला आजको लागि, यति नै छ गाइजहरू। हाम्रो बिल एउटा मात्रै छैन, दुई तिनवटा बिल छ। मेन त हामी त्यो भाँडा भएको इलेक्ट्रिकहरू हुन्छ नि, त्यस्तो भाँडाहरूको सेक्सनमा चाहिँ खासमा ब्लेन्डर लिनको लागि गएको थियौँ क्या, कफी ब्लेन्डर हुन्छ नि हो, त्यस्तो लिनको लागि गएको थियौँ, तर पाएनौँ। इलेक्ट्रिकवाला नि सकेको छ अरे, त्यस पछाडि ब्याट्रीवाला नि सकेको छ अरे, त्यही भएर हामीले ल्याउन पाएनौँ। Okay, this much for today. Okay, bye bye, good night, have a sweet dream, किनकि नाइट भइसकेको छ। ओके बाई बाई, धेरै पत्र पत्र गरेँ।